अमेरिकाले एमसीसी मार्फत ऊर्जा र सडक विकासको आवरणमा जे जस्ता शर्तहरू राखेर नेपाल पस्न खोजेको छ, त्यसका पछाडि रहेको प्रयोजन सम्झौताका बुँदाहरूमै स्पष्ट छन्। मूलभूत रूपमा यो सैन्य रणनीति हो र यस रणनीतिका आधारमा त्यसले त्यस क्षेत्रको बजार र सभ्यतालाई समेत निशाना बनाएको छ भन्ने कुरामा कुनै दुविधा छैन। सैन्य नियन्त्रण, बजार कब्जा र सभ्यतामाथिको हमलालाई अघि बढाउने नेपालमा त्यसले के गर्न खोजिरहेको छ भन्ने कुरा नै हाम्रा लागि सबैभन्दा बढी चासो र महत्त्वको विषय हो। त्यसका मुख्य प्रयोजनहरूलाई हेरौँ। संविधानमाथि नियन्त्रण। एमसीसी योजनालाई संसदबाट अनुमोदन गरेर त्यसलाई एउटा स्वतन्त्र र स्वायत्त संवैधानिक अङ्गका रूपमा मान्यता दिने, परियोजनाका क्षेत्रभरि अमेरिकी कानून लागू हुने र त्यससँग बाझिने नेपालका कानूनहरू निष्क्रिय हुने, पहिलो पटक संसदबाट पारित भएपछि पुनः यसलाई विचारार्थ संसदमा लग्न नपाइने, प्राकृतिक स्रोत तथा त्यसको उपयोगको बाँडफाँड सम्बन्धी सम्झौता संसदको दुई तिहाई बहुमतबाट गर्नुपर्ने 279 धारामाथि आक्रमण गरेर सामान्य बहुमतबाट पारित गर्ने शर्त लगाएर त्यसले नेपालको संविधान नियन्त्रण गर्न खोजेको छ। समानान्तर सरकारको निर्माण। परियोजनाको सबै काम एमसीसी नेपालले नै गर्ने, सरकारले त्यसका बारेमा कुनै जानकारी लिन चाहेमा एमसीसीको स्वीकृति लिनुपर्ने, एमसीसीले बनाउने विद्युतीय व्यवस्थापन संस्था ERN र सडक नियमन संस्था SRN भन्ने निकायहरूले स्वायत्त निकायका रूपमा अमेरिकी कानून अन्तर्गत काम गर्ने, एमसीसी र त्यस मातहतका सबै निकायहरूले नेपालसँग कुनै सरोकार नराखी अमेरिकी हित अनुसार नियमहरू बनाउने, अमेरिकी रोजगारी, उत्पादन, सुरक्षामा आँच आउने गरी नेपालले केही गर्न नपाउने शर्तहरूले यहाँ अमेरिकाको समानान्तर सरकार बन्दैछ भन्ने तथ्य स्पष्ट छ। अनिश्चितकालसम्म बस्ने योजना। अमेरिकाले जसरी एमसीसीलाई संवैधानिक एवं स्वायत्त रूपमा स्थापित गर्न खोजिरहेको छ, यसबाट परियोजना सकेर पनि त्यो फर्कने सोचमा छैन भन्ने तथ्य स्पष्ट हुन्छ। त्यसले बनाउने 400 केभी क्षमताको विद्युत प्रसारण लाइन बनाउने जुन कुरा छ, त्यसका लागि चाहिने विद्युत दशकौंसम्म नेपालमा उत्पादन हुने सम्भावना छैन। हाल उपलब्ध रहेको 132 केभी क्षमताको प्रसारण लाइन र 1200 मेगावाट जति बिजुलीले नपुगेर इन्डियाबाट किन्नु परेको अवस्थामा इन्डियालाई विद्युत बेच्ने कुरा गर्नु दशकौंसम्म नेपालमा नछोड्ने योजना हो। चीनको घेराबन्दी गर्ने सैन्य रणनीति। एमसीसी तिब्बतलाई निशाना बनाएर आउँदैछ। नेपालको तरल भू राजनीति गिजोलेर अमेरिकाले स्वतन्त्र तिब्बतको गतिविधिलाई केन्द्रमा राखेर आउँदैछ। चीनको रेल परियोजनाको रुटसँग जुधाएर विद्युत ट्रान्सफर्मर लाइनको योजना बनाउनु, सम्पूर्ण इलाकालाई आफ्नो।